बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। पानी कुनै रङ, स्वाद वा गन्ध नभएको पदार्थ हो। त्यसैले पानीलाई स्वादहीन यौगिकको रूपमा लिइन्छ। सम्पूर्ण प्राणीहरूको जीवन धान्न पानी अनिवार्य छ। मानिसहरू शरीरको आवश्यकता अनुसार शुद्ध पानी पिउँछन्, किनकि पानीको सम्बन्ध जीवन र स्वास्थ्यसँग अनुन्याश्रित छ। तर जलस्रोतमा धनी देशका नागरिक हामी शुद्ध पानी पिउन पनि ठुलै तपस्या गर्नुपर्ने व्यवस्थामा छौँ। देशका विभिन्न ठाउँमा सञ्चालित पानी उद्योगबाटै कोलिफर्म भएको पानी भेटिएको विषय अहिले चर्चामा छ। यही शुद्ध पानी पिउनबाट वञ्चित विराटनगरका नागरिकहरूको व्यथा आजको बाइलाइनमा। केही समय अघि विराटनगरका निजी पानी उद्योगबाट वितरित पानी गुणस्तरहीन भएको भन्दै प्रदेश 1 को सामाजिक विकास मन्त्रालयको निर्देशनमा अनुगमनलाई तीव्र पारिएको थियो। अनुगमनपछि पानीको गुणस्तर नापजाँच गरी कोलिफर्म भेटिएका 11वटा पानी उद्योग बन्द गर्न निर्देशन पनि गरियो। तर विराटनगरमा सबैभन्दा धेरै ग्राहकलाई पानी उपलब्ध गराइरहेको नेपाल खानेपानी संस्थानको अनुगमन गर्न र सुधार गर्न भने न प्रदेश सरकारले चासो दिएको छ, न त केन्द्र सरकारकै ध्यान गएको छ। विराटनगरका सर्वसाधारण 4-5 वर्षदेखि खानेपानी संस्थानले वितरण गरेको लेदो र आइरनयुक्त पानी प्रयोग गर्न बाध्य छन्। हेरौँ यो रिपोर्ट।
प्रदेश नम्बर 1 को राजधानी रहेको बिराटनगर महानगरपालिका। विराटनगरको खानेपानी संस्थानले 4वटा ओभरहेड पानी ट्याङ्कीबाट पानी वितरण गर्दै आएको छ। विराटनगरको तीनपैनी, मुनालपथ, देवकोटा चौक र रानीमा खानेपानीको ओभरहेड ट्याङ्की छ। यी 4 स्थानबाट उपभोक्तालाई पानी वितरण हुने गरेको छ। प्रत्येक ओभरहेड ट्याङ्की 4,50,000 लिटर क्षमताको छ। महानगरपालिका क्षेत्रमा वितरण गर्न दैनिक 1 करोड 20 लाख लिटर पानी उत्पादन हुन्छ। खानेपानी संस्थानले विराटनगर शहरमा 11,545 धारा जडान गरेको छ। तर महिनै पछि पानीको महसुल उठाउने विराटनगर खानेपानी संस्थानले उपभोक्तालाई दूषित पानी वितरण गरेर अन्याय गरिरहेको छ। दूषित पानी वितरण गर्नाले सर्वसाधारणको स्वास्थ्यसँग खेलवाड गरिएको छ। खानेपानी संस्थानको काम उपभोक्तालाई शुद्ध र सफा खानेपानी उपलब्ध गराउनु हो। तर खानेपानी संस्थान विराटनगरले विराटनगरका लाखौं उपभोक्तालाई दूषित पानी पिउन बाध्य बनाएको छ। खानेपानी संस्थान विराटनगरबाट विपरीत खानेपानीमा लेदो, बालुवा र फोहोर मिसिएर आउँछ। भाँडोमा राखेको पानीमा केही बेरपछि तर बस्छ। उक्त पानी खान योग्य छैन। पानी खान योग्य छैन भन्ने कुरा जाँच्न माइक्रोस्कोप प्रयोग गर्नु पर्दैन, केमिकल परीक्षण पनि गर्नु पर्दैन। आँखाले देखिन्छ हिलो, लेदो र अनेक थरी फोहोर। विराटनगरका अधिकांश ओडाका उपभोक्ताहरू यही फोहोर पानी पिउन बाध्य छन्। पिउने पानीमा फोहोर मिसिएर आयो र दूषित पानी आयो भनेर उपभोक्ताहरू पटक पटक गुनासो गर्न गए, तर खानेपानी संस्थान विराटनगरले पानी सफा गर्ने कुनै उपाय गरेन। सयौं घरधुरी उपभोक्तालाई पानी उपलब्ध गराइरहेको नेपाल खानेपानी संस्थान विराटनगरले पिउने पानीको शुद्धतामा ध्यान दिएन, उपभोक्ताको गुनासो पनि सुनेन। तर दूषित पानी वितरण गरेको अनुगमन गर्ने कुनै निकाय पनि छैन। न प्रदेश सरकारले चासो लिएको छ, न संघीय सरकारले। विगत 5 वर्षदेखि खानेपानी संस्थान विराटनगरले वितरण गरेको खानेपानीमा लेदो मिसिएर आइरहेको छ। पानी आइरनयुक्त छ, तर पनि पिउन अयोग्य पानी विराटनगर 11 पिचराका सर्वसाधारणले प्रयोग गरिरहेका छन्। पानीको महसुल तिरेर दूषित पानी पिउने बाध्यता छ यहाँ।
यो सबै पहेँलो भएर आएको थियो। यो कति एक वर्ष भयो यो काम गरेको। अहिले त अब यो डिस्कलर पनि भएर अब अलिकति कम देखिन्छ, नभए त पुरै रातो थियो।
पानी चाहिँ धाराकै पानी पठाएको।
धारेको पानी पठाएको, यतै धाराको पानीले त पठाएको।
उता पछाडि दिवालतिर पनि पुरै रातो छ, यो पानी लाउँदै रातो भएको छ।
पानी लाउँदै रातो भयो होइन?
यो प्राविधिक त्रुटि भनौँ भने उनीहरू भनौँ या नेग्लिजेन्सी भनौँ, अब त्रुटि भनौँ भने हाम्रो यस्तो समस्या छ भन्ने कुरो उसले अग्रिम जानकारी गरिदिनु पर्ने हो। यो मानव जीवनमा पर्ने स्वास्थ्य गम्भीर असर पर्छ स्वास्थ्यमा। यसमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ यसलाई समाधान गर्नुपर्छ।
विराटनगरका निजी पानी उद्योगबाट वितरित पानी गुणस्तरहीन भएको भन्दै सामाजिक विकास मन्त्रालयको निर्देशनमा केही समय अघि अनुगमन तीव्र पारियो। अनुगमनपछि पानीको गुणस्तर नापजाँच गरी कोलिफर्म भेटिएका 11वटा पानी उद्योगलाई बन्द गराइयो। महँगो मूल्यमा मिनरल वाटरको नाममा गुणस्तरहीन पानी बिक्री गर्ने निजी क्षेत्रको कम्पनीहरू कारबाहीका भागीदार नै भए। अनुगमन टोलीले विराटनगर खानेपानी संस्थानलाई पनि अनुगमनको दायरामा ल्याउनु पर्थ्यो। दूषित पानी वितरण नगर्न चेतावनी दिनु पर्थ्यो। सुधारका लागि निर्देशन दिनु पर्थ्यो। तर विराटनगर खानेपानी संस्थान अनुगमन टोलीको नजरमा परेन।
खाने योग्य छैन पानी चाहिँ।
कस्तो आउँछ, कसरी योग्य छैन?
भरेको एकछिनपछि हेर्दाखेरि त्यहाँनिर चाहिँ तर बस्छ त्यो पानीमा।
अनि तपाईँहरूले यो सम्बन्धित ठाउँमा जानकारी दिनु भएन?
अब हामी एक्लै एक्लै त म त धेरैपल्ट गइसकेको छु। अब जहिले पनि पानीको बिल तिर्दाखेरि नखाने पानीको बिल चाहिँ तिर्न आएको भन्छु म। अरूलाई पनि त्यतिकै त्यहाँनिर अरू अरू गुनासो चाहिँ व्यक्ति व्यक्तिमा भइरहेछ, तर यो सामूहिक रूपमा चाहिँ आउन सकेको छैन। अब अहिलेसम्म त्यस्तो छैन, सबैले तिरी नै राखेका छन्। अब ती नतिरेर के गर्नु, एकजना दुईजना नतिरेर भएन, सबैले तिरिराखेकै हुन्छ भनेपछि आफ्नो त पैसा बढ्दै जान्छ नि त। न्यूनतम शुल्क तिर्नु भनेको छ 110 रुपियाँ कति मेरोमा जतै तिरिरहेको छु। त्यो पानी भनेको पखाल्ने मात्रै हो, पखाल पुखुल मात्रै हो,
त्योभन्दा खानाको लागि योग्य।
खानको लागि छैन।
महिनै पछि महसुल तिरेको धाराको पानी टुटीबाट पहेँलो र रातो रङमा झर्छ। पानीको धारा हेर्दै पनि थाहा हुन्छ, पानीको पाइप, धाराको टुटी र पानी बग्ने कुलेसो सबै रातो भएको छ। यो पानीले कपडा धुँदा कपडै रातो हुन्छ, नुहाउने कसरी, पिउन योग्य हुने कुरै भएन। तर विराटनगरवासीको यस्तो समस्या तत्कालको होइन, 5 वर्ष पुरानो हो।
कतिपयले बाध्यताले पानीको प्रयोग गरेका छन् भने कतिपयले प्रयोग नै नगरी मासिक महसुल तिरिरहेका छन्। पानीमा लेदो, बालुवा र फोहोर आउने गरेको विषयमा खानेपानी संस्थानलाई पटक पटक जानकारी गराउँदा पनि सुनवाई भएको छैन। 4 वर्ष अगाडि त विराटनगरमा जन्डिसको महामारी फैलिएको थियो, यही दूषित पानीको कारण। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। विराटनगरमा 50-60 हजार उपभोक्ता छन्। पानी उपभोग नगरे पनि सर्वसाधारणले न्यूनतम महसुल 110 रुपियाँ महिनै पछि बुझाइरहेका छन् खानेपानी संस्थानलाई। घरमा जोडेको धारा कटाउने प्रक्रिया झन्झटिलो भएको कारणले फोहोर पानीको महसुल भने नियमित रूपमा बुझाउन बाध्य छन् विराटनगरका सर्वसाधारण। यो कार्यले संस्थानले आफूलाई जनताका माझ विश्वसनीय बनाउन असफल त भएको छ। गुणस्तरहीन पानी पिएरै भए पनि सर्वसाधारण निरन्तर महसुल तिरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
महसुल तिरेर धाराको सुविधा लिने सर्वसाधारणले पानी लेदोयुक्त आएको विषयमा सम्बन्धित निकायमा जानकारी गराएका हुन्। तर सरकारी निकायका कर्मचारीको काम गर्ने शैलीमा कुनै रूपान्तरण आएको छैन। उही पुरानै शैली र पुरानै चिन्तन कायम छ। पानीको शुद्धता कायम गर्न फिल्टर प्लान्ट जडान गरिनु पर्थ्यो, तर अझै गरिएको छैन। पानीमा फोहोर मिसिएर आयो भन्ने गुनासो गर्न जाने उपभोक्तालाई एक वर्षपछि फिल्टर जडान हुने आश्वासन दिएर फर्काइन्छ। कति दिन सर्वसाधारणले पिउने फोहोर मिसिएको पानी। 2046 सालदेखि खानेपानी वितरण सुरु गरेको विराटनगर खानेपानी संस्थानका पाइप तथा अन्य भौतिक संरचना जीर्ण भइसकेका छन्।
पटक पटक जानकारी गराउँदाखेरि पनि अब यो फिल्टर गर्ने प्लान्ट मेसिन नभएको कारणले चाहिँ यो हाम्रो विराटनगर 11 नम्बर वार्डका पिचरावासीले चाहिँ अब यसरी फोहोरयुक्त पानी चाहिँ उपभोग गर्न बाध्य छन्। यो प्लान्ट मेसिन फेरिएपछि मात्रै चाहिँ आइरनयुक्त पानी नआउने हामीलाई खानेपानी संस्थानले चाहिँ जानकारी दिएको छ। फोहोर पानी आए पनि हामीले मासिक रूपमा महसुल भने चाहिँ हामीले बुझाउँदै आइरहेको छौँ।
आर्थिक वर्ष 75-76 को सुरुवातबाट खानेपानी आयोजनाको बृहत सुधार थालिएको बताउँछन् विराटनगर खानेपानी संस्थानका प्रमुख शैलेन्द्र कुमार शाह। नयाँ सुधार योजना अन्तर्गत पाइपलाइन परिवर्तन गर्ने, नयाँ ट्याङ्की राख्ने लगायतका योजना कार्यान्वयन गर्न 10 करोडको बजेट व्यवस्था गरिएको छ। सरकारले वर्षेनी 15 करोडको बजेट दिने तयारी गरेको छ। यो योजना कार्यान्वयन हुने हो भने विराटनगरको पानीको समस्या समाधान हुने देखिन्छ। तर जनताको घरमा शुद्ध र सफा खानेपानी कहिले पुग्ने हो पत्तो छैन।
यो खानेपानी विस्तार सुधार कार्ययोजना भनेर हामीलाई 10 करोड रकम चाहिँ अहिले हाम्रो प्रधान कार्यालयबाट चाहिँ विराटनगर क्षेत्रको पुरै बृहत तरिकाले यसमा पाइपलाइन चेन्ज गर्नुपर्ने, त्यसपछि नयाँ चाहिँ कनेक्सनहरू चाहिँ नयाँ तवरले गर्नुपर्ने, डिजाइन गर्नुपर्ने, अनि त्यसको डिटेल प्रोजेक्ट जस्तो अब हाम्रो बसोबास कहाँ कहाँ छरिएको छ त्यो हिसाबले, अनि कति ठाउँमा नयाँ ट्याङ्की राख्नुपर्ने छ, कतिपय ठाउँमा चाहिँ हाम्रो फिल्ट्रेसन प्लान्टहरू राख्नुपर्ने छ। यी यावत कुराहरूलाई चाहिँ अब समेट्नको लागि चाहिँ अहिले तत्काल प्रथम चरणमा 10 करोडको बजेट व्यवस्था भएको छ। बिस्तारै चाहिँ अब मैले महाप्रबन्धकजीसँग पनि कुरा गर्दाखेरि यसलाई चाहिँ अझ यो फेरि बजेटहरू थपिएर अझ 5 करोड चाहिँ अझ थपिने खालको अवस्था पनि रहेको छ। अहिले चाहिँ अब यो हाम्रो बजेट पासकै प्रक्रियामा रहेको छ र मोटामोटी अहिले हाम्रो यो आर्थिक वर्षमा लगभग 10 देखि 15 करोडसम्मको चाहिँ बजेट चाहिँ आउने निश्चित भइसकेको छ।
विराटनगरमा यतिबेला जताततै विकास निर्माणको कार्य भइरहेको छ। त्यसकारण खानेपानीको पाइपलाइन टुटफुट भएको छ। नालाको फोहोर पनि खानेपानीमा मिसिएको छ। नालामा बग्ने फोहोर धाराको टुटीबाट झर्छ। उपभोक्ताले लेदो र फोहोर पानी प्रयोग गर्नुपर्ने बाध्यता छ। लेदो पानी खानुपर्ने बाध्यता छ। तर पछि सुधार होला र शुद्ध पानी आउला भन्ने आशमा छन् जनता। पानी उपभोग नगरे पनि सर्वसाधारणले न्यूनतम महसुल 110 रुपैयाँ महिनै पछि बुझाइरहेका छन्। घरमा जोडेको धारा कटाउने प्रक्रिया झन्झटिलो छ। धारा पुनः जडान गर्न झन मुस्किल छ। त्यसकारण फोहोर पानीको महसुल पनि नियमित रूपमा बुझाइरहेका छन्।
नआउने होइन, पानी आउँछ, तर पुरै रातो पानी। यो पाँचौँ वर्षदेखि यस्तै छ। वरिपरि पनि हेर्नु सबै।
कहिलेदेखि अरे यस्तो हो?
यो 5 वर्ष भइसक्यो।
अनि
त्योभन्दा अगाडि पनि एकचोटि कम्प्लेन गरेका थियौँ। वर्षै महिनै पछि पैसा चाहिँ तिर्नुपर्छ, तर पानी चाहिँ अब यो सबै हेर्नु हेर्दै थाहा भइसक्यो, रातै रातो मात्रै छ। अरू पनि छन् धारा, अरू पनि घर छन्, सबै थाहा हुन्छ हेर्दाखेरि।
फेरि हामीहरूले खानेपानीबाट पैसा नाला ल्याउनको लागि कति धरौटी के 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 भन्छ त्यो चाहिँ अब राम्रो पानी एक दिन आउला कि भन्ने आशाले चाहिँ नि गरेको नि त।
कति भयो त यस्तो आएको चाहिँ?
4 वर्ष।
4 वर्ष भयो। अनि तपाईँहरूले केही कम्प्लेन गर्नु भएको छैन?
कम्प्लेन त कति गर्दा अब के हाम्रो अब हुन्छ त्यस्तै हुन्छ पानी भन्छ, कहाँ हामीहरूलाई टेर्ने हुन्छ सर। कर्मचारीहरूले हामीहरूलाई टेर्छन्, हामी जस्तो चाहिँ नि सानोतिनो मान्छेलाई मान्छेलाई टेर्दैन कर्मचारीहरू, हामीहरू जस्तो सानामालाई के टेर्नु।
धारा जडान गर्नै धेरै लगानी गरेका छन् उपभोक्ताले। किनेर शुद्ध पानी पिउन सक्ने वा खानेपानीको वैकल्पिक व्यवस्था गर्न सक्नेले विराटनगर खानेपानी संस्थानले वितरण गरेको धाराको पानी प्रयोग गर्दैनन्। पानी त्यसै खेर जान्छ। जनस्वास्थ्यमा गम्भीर असर पार्ने दूषित पानी वितरण भइरहेको छ, तर प्रदेश र स्थानीय सरकार तथा जनप्रतिनिधिले कुनै वास्ता गरेका छैनन्। विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड अनुसार खानेपानीमा आइरनको मात्रा 0.3% भन्दा बढी हुनु हुँदैन। तर पिचरा सहित दुई स्थानमा रहेको पम्प स्टेसनको पानीमा 1.16% आइरनको मात्रा पाइएको स्वयं प्रमुखको भनाइ छ।
आइरनकै कारणले चाहिँ अब पानी प्रयोग गर्नै भएन भन्ने कुरा चाहिँ होइन, किनभने आइरनले भन्दाखेरि
होइन, आइरन भन्दा पनि त्यहाँनिर लेदो छ, बालुवा आउँछ। लेदो मतलब रातो पानी, त्यो खाना स्थिति नै देखिँदैन।
होइन यस्तो हुन्छ तपाईँको यो त्यो पानी रातो भएको भनेको चाहिँ यो आइरनकै कारणले हो होइन। अब यो आइरन चाहिँ आइरनको मात्रा अब केही मात्रामा बढी देखिएको र अनि फलामकै पाइपहरूबाट चाहिँ हामीले पानी वितरण गरिएछ भनेपछि त्यसमा चाहिँ अब यो अलिकति रातो पदार्थ चाहिँ त्यसमा चाहिँ अब निक्लिन्छ नै, त्यो अब त्यसलाई चाहिँ हामीले लुकाएर लुक्ने ढाकेर ढाकिने कुरो चाहिँ होइन होइन। तर त्यसलाई के गर्न सकिन्छ, सामान्य हामीले एउटा हाम्रो घरायसी तर्फले एउटा फिल्टरहरू राखेर त्यो पानीले तपाईँलाई खालि केवल फिल्टर मात्र गर्नु छैन, त्यो आइरनको मात्रा हट्छ क्या, त्यसपछि पानी चाहिँ एकदम प्योर छ। त्यो पानी खाएर चाहिँ आइरनको मात्रा बढी भएर शरीरलाई हानि गर्ने अथवा त्यो हिसाबले कुनै चाहिँ रोगहरू लाग्ने भन्ने केसेसहरू अहिलेसम्म पनि त्यस्तो खालको देखिएको छैन। बरु चाहिँ अब यो म्याङ्गनिजहरू अरू अरू त्यस्तो बढी भयो भने अब ब्लु बेबी डिजिजहरू होइन, अब यो चाहिँ हातहरूमा चाहिँ यो आर्सेनिकहरूले गर्दाखेरि चाहिँ विभिन्न असरहरू चाहिँ गर्ने गर्छ। तर आइरनकै कारणले भनेको यो अलि अब हाम्रो फिजिकल चिजहरू चाहिँ ड्यामेज हुन्छ होइन, अब भाँडाकुँडाहरू अब कपडाहरू चाहिँ ड्यामेज हुन्छ, तर शरीरले स्वास्थ्यलाई नै चाहिँ हानि गरेको त्यस्तो खालको चाहिँ प्रतिवेदन आइछ।
तर आइरन कम गर्न फिल्टर राख्ने भन्दै आइरन खाँदा रोग नलाग्ने बताउँछन् शैलेन्द्र शाह।
बिराटनगरमा अहिले विकास निर्माणको काम चलिरहेको छ। धेरै ठाउँमा त्यसको कारणले पनि पाइप टुटफुट भइरहेकै छ। खानेपानी संस्थानले नयाँ सुधार योजना अन्तर्गत पाइपलाइन परिवर्तन गर्ने, डिजाइन चेन्ज गर्ने र नयाँ ट्याङ्की राख्ने तयारी त गरेको छ, तर यो योजना पनि कार्यान्वयन हुने विषयमा भने सर्वसाधारणको ठुलै आशंका छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। गुणस्तरहीन पानी पिउन बाध्य जनतालाई खानेपानी संस्थानका प्रमुखले आश्वासनको साटो सुझावका पोका थोपरेका छन्, जो आपत्तिजनक छ। संस्थानका प्रमुखको भनाइलाई आधार मान्ने हो भने पानी रातो लेदो जे जस्तो भए पनि जनता आफैले फिल्टर गरेर खाँदा समस्या हुँदैन रे। सर्वसाधारण सचेत छन् यो कुरामा कि पानी उमालेर वा फिल्टर गरेर पिउनुपर्छ भनेर। तर उनीहरूको चासो अहिले संस्थानको सुझावमा होइन, लेदो र बालुवा नआउने पानी कहिलेदेखि पिउन पाइएला भन्नेमा हो। हेरौँ यो रिपोर्ट।
बिराटनगरमा 50 देखि 60 हजार जनसङ्ख्या खानेपानी संस्थानबाट वितरित पानीको उपभोक्ता छन्। बिराटनगर खानेपानी संस्थानको ग्राहकको संख्या 11,545 जना छन्। बिराटनगरकै केही अरू खानेपानी आयोजनाहरूको ग्राहक 11,000को हाराहारीमा छन्, तर उपभोक्ताहरू ट्युबवेल वा इनारकै पानी प्रयोग गरिरहेका छन्। खानेपानी संस्थानले वितरण गरेको पानीको गुणस्तरमा विश्वसनीयता छैन। सर्वसाधारण गुणस्तरहीन पानी पिउन बाध्य छन्।
चाहिँ अब यो गुणस्तरमा अहिले बिस्तारै अब सबै चाहिँ सबैतिरबाट पहिला चाहिँ हामी खालि यो मात्रामा मात्रै चाहिँ अब बढी पानी पुगेन पुगेन भन्दै थियौँ। अहिले अब यो मात्राको चाहिँ समस्या बिराटनगरमा समाधान भइसकेको छ, किन उत्पादन लगभग हाम्रो प्रशस्त नै छ। तर अब यो गुणस्तर कायम गर्नको लागि चाहिँ हामीले बेला बेलामा हामीले हाम्रो चाहिँ ट्युबवेलहरूको चाहिँ जुन हाम्रो वेलबाट जुन वितरण भएको पानीहरूलाई चाहिँ टेस्ट पनि गर्ने गरेका छौँ। त्यसको लागि हाम्रो यही यो मोरन चाहिँ यो उस व्यवसाय छ नि, त्यसमा चाहिँ हाम्रो रहेको नेपाल वातावरणीय सेवा केन्द्र जसले चाहिँ पानीको चाहिँ गुणस्तरहरू चेक जाँच गर्छ, नेपाल गुणस्तर चाहिँ पाएको लेबोरेटरी हो होइन।
खानेपानी संस्थानका प्रमुखको भनाइअनुसार ट्युबवेल र इनारको पानी प्रयोग गर्दा रोग लाग्न सक्छ, पुनः जन्डिसको महामारी फैलन सक्छ। तर खानेपानी संस्थानले वितरण गरेको पानी गुणस्तर नहुँदा जनता भने त्यही ट्युबवेल र इनारको पानी प्रयोग गर्न बाध्य छन्।
यो खास चाहिँ कहिले कति हो भने त्यो एकचोटि के भन्छ नि, त्यो जन्डिसको महामारी भएको थियो नि, पाइप फुटेर हो, त्यहीँदेखि चाहिँ पानी युजलेस छ,
हजुर। ए, त्यतिखेरदेखि यो पानी प्रयोग गर्नु भएको छैन तपाईँहरूले?
छैन। अब खानै हुँदैन, न बारीमा हाल्न हुन्छ न के हुन्छ, कपडा धोयो भने सब रातो।
अँ
अब पहिला ऊ त्यहाँनिर पठायो भने पानी दिवालतिर प्लास्टरमा पठायो भने सबै रातो भएर आएको छ त्यहाँनिर प्लास्टरहरूमा पनि,
अँ भनिसकेपछि यो पानी कहीँ पनि युज गर्नुहुन्न तपाईँहरूले?
कहीँ युज हुँदैन यो पानी।
अनि पैसा चाहिँ तिर्नु भएको छ कि छैन?
पैसा त कन्टिन्यू छ, पैसा तिरेन भने त फाइन ठटाइहाल्छ महिना तिरेन भने।
अनि युज नगरिकन किन पैसा तिर्नु भएको छ तपाईँले यो कम?
अब त्यहाँ भन्यो भने अब यो पल्लो कोठामा जानुहोस्, पल्लो कोठामा जानुहोस् भन्छ, यता भन्छ उता भन्छ, अब त्यही हो, के भन्नु।
बिराटनगर महानगरपालिका वडा नम्बर 6, 11 र 12 का उपभोक्ताहरू फोहोर पानीको समस्याबाट धेरै प्रभावित र पीडित छन्। धाराको पानी अति फोहोर आउन थालेपछि सर्वसाधारणले धाराको पानी नै उपभोग गर्न छाडेका छन्। पुरानो पाइपलाइनिङ जीर्ण भएर चुहिँदा नालाको पानी मिसिएर उपभोक्ताको धारामा दूषित पानी पुग्ने गरेको छ। बिराटनगरमा जन्डिसको प्रकोप वर्षै पछि देखिन्छ। 4 वर्ष अघि त जन्डिसले महामारीकै रूप लिएको थियो। त्यतिबेला खानेपानी संस्थानले वितरण गरेको दूषित पानीकै कारण जन्डिस फैलिएको भन्दै खानेपानी संस्थानको धेरै आलोचना भयो। जनताले संस्थानको कार्यशैली सुधार र पानीको गुणस्तरीयता कायम गर्न माग गरेका थिए।
त्यसबेलादेखि गुन्जिएको सुधारको जनआवाज र माग संस्थानले अहिलेसम्म पूरा गरेको छैन। शुद्ध पानी वितरण गर्न सकेको छैन। जनप्रतिनिधिहरू खानेपानी समस्याबारे जानी भोकार छन्। समस्या जनप्रतिनिधिहरूलाई पनि अवगत नै छ। 11 नम्बरका वडाध्यक्ष त्रिथेन्द्र न्यौपानेले खानेपानी संस्थानले वितरण गरेको पानी खान अयोग्य छ भन्छन्। खानेपानी संस्थानले सुरुमा पानी फोहोर आए पनि 2-4 महिनापछि पानी शुद्ध र सफा हुने भनेको थियो। तर 5 वर्ष बितिसक्दा पनि पानी सफा र शुद्ध नआएको न्यौपानेको भनाइ छ।
खानेपानी सरसफाइ आयोजना भनेर जुन यो 12 नम्बरमा बन्दैछ, ट्याङ्की बनि पनि सकेको अवस्था छ र खालि वितरण गर्न मात्रै बाँकी छ। अब यो गत सालै वास्तवमा यो बन्न सक्नुपर्ने हो, उपभोक्ताले पानी खान पाउनुपर्ने हो। यो काम अलि ढिला सुस्ती भयो, यो चुनाव विभिन्न बोरको पानी बाढीको कारणले गर्दा। र अहिले हामीले उहाँहरूलाई चाहिँ तदारुक काम गर्नुहोस्, अब के सहयोग चाहियो तपाईँहरूलाई, बरु त्यो सहयोग हामी उपलब्ध गराउँछौँ र तपाईँहरूले खानेपानी उपलब्ध गराउनुपर्छ भन्दाखेरि उहाँहरू लागिरहनु भएको छ र मलाई लाग्छ 1-2 महिनामा त्यो पानी पनि हामीलाई उपलब्ध हुन्छ।
फिल्ट्रेसन प्लान्ट राखियो भने यहाँको खानेपानीको समस्या समाधान हुन्छ। तर संस्थानका प्रमुख भन्छन्, खानेपानी संस्थानले वितरण गरेको धाराबाट आउने पानी रातो र फोहोर लेदो मिसिएको भए पनि फिल्टर गरेर खाँदा समस्या हुँदैन, रोग लाग्दैन।
आय स्रोत नभएको हुनाले त्यही अब त्यो 110 रुपियाँ पनि तिर्न नसक्ने खालको अवस्थाको पनि हुनुहुन्छ। अनि त्यो भएर अब अलिकति हाम्रो कन्सियसनेस लेभल चाहिँ अब बढ्दै गएको अवस्थामा यो चाहिँ अब ट्युबवेलको पानी चाहिँ खान हुँदैन, किनभने विभिन्न अब हाम्रो बिराटनगर पहिला खाली थियो, अहिले चाहिँ अब सघन तरिकाले चाहिँ अब घर बस्तीहरू बस्दैछ, अब सेफ्टी ट्याङ्की त्यही छ, त्यो वाटर टेबलमा चाहिँ अब त्यहीँनिरको चाहिँ सेफ्टी ट्याङ्कीहरू चाहिँ गएर पोल्युट हुने मिसिने खालको कुराहरू छ। त्यसले गर्दाखेरि पनि कलको पानीहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ त्यसले चाहिँ स्वास्थ्यमा पछि दीर्घकालीन रूपले चाहिँ गम्भीर असरहरू पुगाउँदै जाने अवस्था भएको हुनाले र त्यो जनचेतना अहिले बिस्तारै चाहिँ बढ्दै पनि गएको छ र पहिलाको धाराको माग र अहिलेको धाराको माग चाहिँ बढेको देखिन्छ।
लौ, आफ्नो दहीलाई कसले अमिलो भन्छ र भन्ने उखान चरितार्थ गर्नुभयो खानेपानी संस्थानका प्रमुख शैलेन्द्र कुमार शाहले।
फिल्ट्रेसन प्लान्ट राखियो भने बिराटनगरको पिउने पानीमा देखिएको समस्या समाधान हुन्छ भन्छ खानेपानी संस्थान। खानेपानी संस्थानले राख्ने भनेको फिल्ट्रेसन प्लान्ट समयमै राखेमा कल तथा ट्युबवेलको पानी प्रयोग गर्न बाध्य बिराटनगरका जनताले ठूलो राहत पाउने थिए। समयमै प्रदेश सरकार लगायत नियामक निकायको ध्यान नपुग्ने हो भने बिराटनगरमा 4 वर्ष अगाडिको जन्डिसको महामारी पुनः नफैलेला भन्न सकिन्न। सरकारले सन् 2017 सम्म सबै घरमा स्वच्छ पानी पुर्याउने लक्ष्य राखेको थियो, तर 82% जनताले प्रयोग गर्ने पानीको स्रोतमा हैजाको जीवाणु पाइयो। यो साह्रै दुःखलाग्दो अवस्थाले बिराटनगर मात्र नभई देशभरका सर्वसाधारण नै आदित छन्। अब त शुद्ध पानी पिउन पाइन्छ कि भन्यो, यो या त्यो बहानामा नेपालमा पिउने पानीको अवस्था जिउका त्यौँ। सरकारले यो संवेदनशील विषयमा समयमै ध्यान दियोस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.